शिक्षकका जायज माग पूरा गर्न सरकार तयार रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। संवादमा आउन आन्दोलनरत शिक्षकलाई प्रधानमन्त्रीको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागार चलान। मापदण्ड विपरीतका सवारी साधन सञ्चालनमा रोक लगाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको तयारी। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्सार शुल्कमा व्यापक वृद्धि गरेपछि अन्तर्राष्ट्रिय शेयर बजारमा गिरावट। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकका जायज मागहरू सम्बोधन गर्न सरकार तयार रहेकोले संवादमा आउन आन्दोलनरत शिक्षकहरूलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा आज आयोजित हिमालयन संवाद कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले देशको प्राकृतिक, भौगोलिक तथा सांस्कृतिक विविधतालाई राष्ट्रिय एकता र उपलब्धिका रूपमा विकास गर्न आवश्यक रहेको बताउनुभयो।
विश्वको सबभन्दा ठूलो नेचुरल कुलिङ सेन्टरको रक्षाको, त्यसको भविष्यको चिन्ता गर्ने ठाउँ। त्यसै गरेर यस भूभागलाई र बाँकी विश्वलाई पनि जोगाउने एउटा रिचार्ज सेन्टर र सिस्टमको यो अद्भुत थलोको रक्षाको हाम्रो अन्तर्राष्ट्रिय उत्तरदायित्व छ। भविष्यमा पृथ्वीको सुरक्षा र मानव जाति बस्न लायकको पृथ्वी कायम रहोस् र हाम्रा सन्ततिले जबसम्म पृथ्वी रहन्छ तबसम्म भन्ने कुरा पनि सोच्नु पर्नेछ। त्यसकारण हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध धेरै महत्त्वपूर्ण।
प्रधानमन्त्री ओलीले भू राजनीतिका नाममा कुनै गल्ती नगरी नेपालले आफ्नो स्वाधीनता, राष्ट्रिय हितका लागि यथोचित र सचेत प्रयासहरू गर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालले कुनै पनि मुलुकसँग बलियो र कमजोरका आधारमा नभई न्यायसंगत, स्वस्थ र सन्तुलित सम्बन्ध कायम गर्ने पनि स्पष्ट पार्नुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षक समुदायका माग र आन्दोलनका सम्बन्धमा आज सम्बन्धित मन्त्री र सचिवहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई, मुख्य सचिव एक नारायण अर्याल र सम्बन्धित मन्त्रालयका सचिवसँगको छलफलमा थप गृह कार्य गरी वार्ताबाट समस्याको समाधान गर्नुपर्नेमा जोड़ दिइएको छ। छलफलमा शिक्षा मन्त्रालयका तर्फबाट नेपाल शिक्षक महासंघको आह्वानमा काठमाडौँमा जारी आन्दोलनमा उठाइएका मागबारे अवगत गराइएको थियो। बैठकमा विद्यमान आर्थिक अवस्था, विद्यालय शिक्षाको कानून निर्माणको प्रक्रिया र सरकारले तत्काल पूरा गर्न सक्ने माग र गुणस्तरीय शिक्षाको सुनिश्चितता आदि विषयमा छलफल भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने कारागार चलान हुनुभएको छ। दुई दिन जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा रहनुभएका लामिछाने आज कारागार चलान हुनुभएको हो। आज जिल्ला अदालत पेश गरेर आवश्यक प्रक्रिया पूरा गरिएपछि उहाँलाई कारागार चलान गरिएको हो। लुम्बिनी प्रदेश सरकारले सिंचाई पूर्वाधार विकासमा उल्लेखनीय प्रगति हासिल गरेको जनाएको छ। प्रदेश सरकार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका अनुसार प्रदेशमा हालसम्म 403वटा सिंचाई बाँध तथा मुहान र 832 किलोमिटर पक्की नहर निर्माण सम्पन्न भएका छन्। लिफ्ट सिंचाई प्रणाली अन्तर्गत 107वटा आयोजना सञ्चालनमा छन्, जसमा चालू आर्थिक वर्षमा दुईवटा नयाँ योजना थपिएका छन्। पम्प हाउसको संख्या 386 पुगेको छ भने सिंचाई प्रयोजनका लागि 82वटा आयोजना विद्युतीकरण गरिएका छन्। पाइपलाइन विस्तार अन्तर्गत 747 किलोमिटर पाइपलाइन बिछ्याइएको मन्त्रालयले जनाएको छ। लुम्बिनी प्रदेशमा 55% भूभागमा सिंचाई सुविधा विस्तार भएको प्रदेश सरकारले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय लुम्बिनी प्रदेशले सिंचाई दिवस 2081 को अवसरमा आज आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री चेतनारायण आचार्यले पोखरी निर्माण गरी वर्षाको पानी संकलन गरेर सिंचाई तथा खानेपानी दुवैमा उपयोग गर्न सकिने योजना अघि बढाउँदा पानीको समस्या समाधान गर्न सकिने उल्लेख गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले गृह मन्त्रालयसँग समन्वय गरी मापदण्ड विपरीतका सवारी साधन सञ्चालनमा रोक लगाउने बताउनु भएको छ। मन्त्रालयमा यातायात व्यवसायी तथा मजदूरहरूसँगको आजको छलफलमा उहाँले नियम विपरीत सञ्चालन भइरहेका सवारी साधन सञ्चालनमा रोक लगाउन सड़क तथा यातायात विभागले मात्र सम्भव नहुने भएकाले गृह मन्त्रालयसँग समेत समन्वय गरिने बताउनु भएको हो। यसैगरी निर्माण स्थलहरूमा सवारी साधन अवरोध हुन नदिन वैकल्पिक बाटो तथा डाइभर्सनको व्यवस्थालाई समेत प्राथमिकता दिइने उहाँले बताउनुभयो। दाउन्ने सड़कमा भइरहेको निर्माणका कारण सवारी साधन तथा यात्रुलाई परेको समस्याप्रति मन्त्रालय गम्भीर रहेको र सो खण्डको निर्माणलाई पहिलो प्राथमिकतामा राखिएकाले चाँडै यातायात सहज पारिने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। कालीगण्डकी कोरिडोर अन्तर्गत गैंडाकोट मालढुङ्गा सड़क खण्डको रामदी रानीमहल खण्डमा ट्र्याक खोल्ने काम शुरू भएको छ। सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखेको कालीगण्डकी कोरिडोर अन्तर्गत गैंडाकोट मालढुङ्गा सड़क खण्डको रामदी रानीमहल खण्डमा ट्र्याक नखुल्दा 10 वर्षदेखि काम हुन सकेको थिएन। पाल्पाबाट संवाददाता विष्णु खनालको रिपोर्ट।
कालीगण्डकी कोरिडोर अन्तर्गत 10 वर्षदेखि रोकिएको रामदी रानीमहल खण्डको ट्र्याक खोल्ने काम सुरु भएको छ। कालीगण्डकी कोरिडोर अन्तर्गत रामदी रानीमहल खण्डमा ट्र्याक खोल्ने, सडक स्तर उन्नति गर्ने कामले गति लिएको छ। कोरिडोर अन्तर्गत अन्य स्थानमा सडक निर्माण पूरा हुँदा यस क्षेत्रमा भने हालसम्म पनि ट्र्याक खुल्न सकेको थिएन। सडक निर्माणले गति लिएपछि आफ्नो ठाउँको विकासमा परिवर्तन आउने स्थानीय डोलाराम अधिकारीले बताउनुभयो।
रामदी, रानीमहल, रिडी जस्ता धार्मिक क्षेत्रहरू अवलोकन गर्न आन्तरिक र बाह्य पर्यटकहरू पनि यो बाटोबाट हिँड्दै गर्दा यो क्षेत्रको पक्कै पनि केही परिवर्तन हुन्छ।
कोरिडोर अन्तर्गत ट्र्याक खुल्न बाँकी यस क्षेत्रमा निर्माण कार्य धमाधम अगाडि बढेपछि रानीमहल तानसेन हुँदै रामदी करिब 40 किलोमिटर लामो यात्रा आधा छोटिनेछ। रानीमहल रामदी सडकमा निर्माण व्यवसायीले खण्ड खण्ड छुट्याएर काम गरेका छन्। अहिले सो क्षेत्रमा सडक विस्तार, चौडा बनाउने, नाली टेवा पर्खाल दिने, कटिङ गर्ने, रामदी क्षेत्रको पहाडमा ब्लास्टिङ गर्ने काम भइरहेको छ। योजना सम्पन्न गर्न बजेट अभाव नै मुख्य चुनौती रहेको कालीगण्डकी कोरिडोर गैंडाकोट रामदी मालढुङ्गा सडक योजना पाल्पाकी प्रमुख कल्पना अधिकारीले बताउनुभयो।
अहिले हामीले एक्सकाभेसनका कामहरू गरिरहेछौँ र ब्लास्टिङको काम पनि सुरु भयो। त्यो समयमा नै जसरी पनि सकाउनै पर्छ, तर एउटा समस्या भनेको चाहिँ बजेटको अलिकति अभाव नै छ।
नेपाल सरकार अर्थ मन्त्रालयबाट बजेट सुनिश्चित भएपछि अहिले सो क्षेत्रमा नयाँ ठेक्का मार्फत खुदुङख हिम सगरमाथा जेबीले भ्याट सहित 85 करोड रुपैयाँमा 3 वर्षमा काम सक्ने गरी 2081 कार्तिकमा ठेक्का सम्झौता गरी काम अगाडि बढाएको छ। निर्धारित समयमै काम सम्पन्न गर्न स्थानीय जनप्रतिनिधिहरूले नियमित खबरदारी गरिरहेका छन्। कोरिडोर अन्तर्गत यो सडक पूरा गर्न बजेटका लागि आफूले पहल गर्ने पूर्व मन्त्री सोम प्रसाद पाण्डेले बताउनुभयो।
यसलाई सम्पन्न गर्ने कामको निम्ति आवश्यक बजेटलाई नेपाल सरकारसँग जोडबल गर्नुपर्छ भन्ने सोचमा म छु।
कोरलादेखि गैंडाकोटसम्मको 435 किलोमिटर मध्ये मालढुङ्गादेखि गैंडाकोटसम्मको 240 किलोमिटर सडक तोकिएको समयमै काम सम्पन्न गर्न रामदी रानीमहल सडक खण्ड पूरा गर्नुपर्ने हुन्छ। कालीगण्डकी कोरिडोर निर्माण सम्पन्न भएपछि यस क्षेत्रको मात्र नभई चीन, नेपाल र भारत सिधा जोड्ने सडक तयार हुनेछ भने यसले त्रिदेशीय आर्थिक विकासमा समेत टेवा पुर्याउनेछ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
प्रधानमन्त्री केपी शर्मा ओलीले धरानवासीलाई खानेपानी उपलब्ध गराउने प्रक्रिया अघि बढेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज सुनसरीको धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई सहितको प्रतिनिधिमण्डलसँगको भेटमा प्रधानमन्त्री ओलीले धरानवासीलाई खानेपानी उपलब्ध गराउन संघीय सरकारले बजेट लगायत आवश्यक अन्य विषयमा सहजीकरण गर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले धरानको फोहोर व्यवस्थापनका लागि परम्परागत नभई आधुनिक प्रविधियुक्त ल्यान्डफिल्ड साइट बनाउनु पर्नेमा जोड़ दिनुभयो। दिगो र सुरक्षित यातायातको नीति निर्माण तर्जुमा सहयोग गर्ने उद्देश्यले यही चैत 29 देखि 31 गतेसम्म तेस्रो अन्तर्राष्ट्रिय यातायात सम्मेलन 2025 आयोजना हुने भएको छ। सोसाइटी अफ ट्रान्सपोर्ट इन्जिनियर्स नेपालको आयोजना र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र शहरी विकास मन्त्रालयको सहआयोजनामा हुने सम्मेलनमा यातायात क्षेत्रका विज्ञहरू, नीति निर्माता, प्रविधि नवप्रवर्तनकर्ता र सरोकारवाला निकायबीच सहकार्यको माध्यमबाट प्रभावकारी समाधानको उपाय पहिचान गर्दै समग्र यातायातको सुधार भविष्यमा अपनाउनु पर्ने रणनीतिबारे गहन छलफल हुने जनाइएको छ। स्मार्ट यातायात प्रणालीको प्रवर्धन, कृत्रिम बुद्धिमत्ता र बौद्धिक यातायात प्रणालीको प्रयोगद्वारा स्मार्ट यातायात सेवा विस्तार गर्ने, उत्थानशील पूर्वाधारको विकास, प्राकृतिक प्रकोप, जलवायु परिवर्तन तथा अन्य विपदहरूको सामना गर्न सक्ने यातायात प्रणालीको निर्माण गर्नु सम्मेलनको उद्देश्य रहेको छ।
म्याग्दीको अन्नपूर्ण हिमालमा हिम पहिरोमा परेर 2 जना बेपत्ता भएका छन्। अन्नपूर्ण हिमालको क्याम्प 2 र 3 को बीचमा हिउँ पहिरो आउँदा सोलुखुम्बुका रिमा शेर्पा र निमा टासी शेर्पा आज बिहानदेखि हराइरहेको सेभेट समिट ट्रेकिङ एजेन्सीका संचालक निङमा शेर्पाले बताउनुभयो। आधार शिविरमा रहेका अन्य शेर्पाहरू उनीहरूको खोजीमा जुटेको र काठमाडौँबाट उद्धारको टोलीलाई हेलिकप्टर मार्फत पठाइएको उहाँले जानकारी दिनुभयो। पर्यटन विभागका अनुसार वसन्तयामका लागि 4 समूहका 30 जना पुरुष र 12 जना महिलाले अन्नपूर्ण आरोहणका लागि अनुमति लिएका छन्। सरकारले चैते धानलाई नमुना कृषि कार्यक्रमका रूपमा अघि बढाउने नीति लिएपछि कैलालीमा चैते धान खेतीको क्षेत्र विस्तार भएको छ। बर्खे धानको तुलनामा चैते धानको उत्पादन बढी हुने भएकाले पनि यसको क्षेत्र विस्तार गरिएको कृषि ज्ञान केन्द्र कैलालीले जनाएको छ। कैलालीबाट संवाददाता जगत साउदको रिपोर्ट।
सरकारले चैते धानलाई नमुना कृषि कार्यक्रमका रूपमा अघि बढाउने नीति लिएपछि कैलालीमा चैते धान खेतीको क्षेत्र विस्तारमा वृद्धि हुँदै गएको छ। सुरुवातीका वर्षमा 400 हेक्टर क्षेत्रफलमा लगाएको चैते धान अहिले 1275 हेक्टर क्षेत्रफलमा विस्तार भएको छ। कैलालीमा बाढी डुबान तथा बर्खे धान नहुने जमिनमा चैते धान खेतीको क्षेत्र विस्तार गरिएको छ। कृषि ज्ञान केन्द्र कैलालीका निमित्त कार्यालय प्रमुख टेकबहादुर विष्ट सरकारी नीति अनुरूप चैते धान खेतीको क्षेत्र विस्तारमा वृद्धि हुँदै गएको बताउनुहुन्छ।
गत वर्ष 1150 को आसपासमा थियो भने अहिले 1275 जति हेक्टर जति विस्तार भएको छ। खास गरी यो बर्खामा धान लाउन नसकिने क्षेत्रलाई चाहिँ आधार मानेर हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। चैते धानलाई बढावा दिने नामले विभिन्न सेवा टेवा विस्तार भइरहेछ।
कैलालीको दक्षिणी क्षेत्र भजनी नगरपालिका, जोशीपुर गाउँपालिका, टिकापुर नगरपालिका, कैलाली गाउँपालिका क्षेत्रको बाढी प्रभावित क्षेत्रमा चैते धान खेती हुँदै आएको छ। चैते धान खेतीको विस्तारका लागि भनेर किसानहरूलाई बिउ बिजन, मलखाद, सिँचाइ, बजारीकरण लगायतमा सरकारी अनुदानदेखि प्राविधिक सेवा सुविधा उपलब्ध हुँदै आएको छ। सरकारी अनुदान पाउन थालेपछि चैते धान खेतीमा संलग्न किसानहरूको संख्या समेत वर्षेनी बढ्दै गएको छ। चैते धानले किसानको आय आर्जनमा वृद्धि भएको, खाद्य सुरक्षा बढाएको, बाढी डुबान प्रभावित खेतीयोग्य जमिनमा चैते धान विस्तार भएको सरकारी अधिकारीको भनाइ छ। कृषि ज्ञान केन्द्रका निमित्त कार्यालय प्रमुख टेकबहादुर विष्ट।
सरकारको प्रयासले नीतिले कैलालीमा चैते धानले चाहिँ बढावा पाएको छ, क्षेत्र विस्तार भएको छ। यसले यो प्रदेशको बर्खामा धान नलाउने ठाउँको रिकभरी गरेको छ, खाद्य सुरक्षा बढाएको छ, आय आम्दानी बढाएको छ।
बर्खे धानको तुलनामा बढी फल्ने चैते धान प्रति हेक्टरमा 50 देखि 55 क्विन्टलसम्म धान उत्पादन हुने सरकारी तथ्याङ्क देखिन्छ। चैत्र महिनामा रोपिने चैते धान पाक्ने गर्दछ। खाद्य सुरक्षाको भरपर्दो अन्नबाली चैते धानको क्षेत्र विस्तार कार्यक्रमलाई प्राथमिकता दिन आवश्यक देखिन्छ। जगत साउद, रेडियो नेपाल, धनगढी।
प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ पत्रकार भैरव रिसालको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले वरिष्ठ पत्रकार रिसालको दुखद निधनको खबरले आफूलाई मर्माहत बनाएको उल्लेख गर्दै श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। वरिष्ठ पत्रकार रिसालको बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा गैराती 97 वर्षको उमेरमा निधन भएको थियो। उहाँ लामो समयदेखि मुटु र फोक्सो सम्बन्धी समस्याबाट पीड़ित हुनुहुन्थ्यो। भोजपुरको टेम्के मैयुङ गाउँपालिका 5 मझौलेका स्थानीयलाई सामान्य स्वास्थ्य सेवा लिन घण्टौं हिँड्नुपर्ने समस्याको अन्त्य भएको छ। गाउँमा नै आधारभूत सामुदायिक स्वास्थ्य सेवा सञ्चालनमा आएपछि स्थानीयको समस्या हटेको हो। नागरिकलाई सहज सेवा प्रदान गर्न तत्कालीन साविक खावा गाउँ विकास समितिका 9, 8 र 7 का स्थानीयलाई लक्षित गरेर सामुदायिक स्वास्थ्य सेवा मार्फत सेवा प्रवाह भइरहेको गाउँपालिकाका उपाध्यक्ष रमादेवी राईले बताउनुभयो। हिमाली जिल्ला बाजुरामा यो वर्ष शैक्षिक सत्र शुरू हुनु अगावै पाठ्य पुस्तक पुगेका छन्। जिल्लाका 9 स्थानीय तहका सामुदायिक विद्यालयका लागि आवश्यक पाठ्य पुस्तक चैत 17 गते नै जिल्लामा पुगेका हुन्। 9 स्थानीय तहका सामुदायिक विद्यालयका कक्षा 1 देखि 10 सम्मका आवश्यक पाठ्य पुस्तक जिल्लामा पुगेर विद्यालयलाई वितरण कार्य भइरहेको जिल्ला शिक्षा तथा समन्वय इकाई बाजुराका प्रमुख टीकाराम जोशीले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाउनु भएको व्यापक भन्सार शुल्कले शेयर बजार र विश्वभरका सरकारहरूलाई चिन्तित बनाएको छ। मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमले दक्षिण पूर्वी एसियाली देशहरू अमेरिकी करबाट सबैभन्दा बढी प्रभावित भएपछि दृढ भएर उभिन आह्वान गर्नुभएको छ। दक्षिण पूर्व एसियाली आर्थिक मन्त्रीहरूले आगामी बिहिबार भन्सार महसुलबारे छलफल गर्न बैठक आयोजना गर्दैछन्। दक्षिण पूर्व एसियाको तेस्रो ठूलो अर्थतन्त्र मलेसियामाथि 24% को कम भन्सार महसुल लगाइएको छ।
एसियाका धितोपत्र बजारहरू खस्केसँगै युरोपेली धितोपत्र बजार पनि ओह्रालो लाग्न थालेको छ। जर्मनीको धितोपत्र बजारमा आज 10% र बेलायतमा 6% संकुचन आएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका प्रवेश गर्ने विश्वभरिका सामानमा भन्सार दर बढाएपछि त्यसको असर अमेरिका लगायत युरोप र एसियाली धितोपत्र बजारमा पनि देखिएको हो। हङकङको शेयर बजारमा 28 वर्ष यताकै सबैभन्दा धेरै 13.22% को गिरावट आएको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सेवा तथा विद्युतीय व्यापारको क्षेत्रलाई प्रवर्धन र व्यवस्थित गर्ने भएको छ। प्रविधिको विकाससँगै विद्युतीय व्यापार ई कमर्स नेपालमा दिनानुदिन बढ्दै गइरहेको भन्दै मन्त्रालय विद्युतीय व्यापार नियमन तथा प्रवर्धनमा जुटेको हो। विद्युतीय व्यापारलाई नियमन तथा प्रवर्धन गर्न विद्युतीय व्यापार ऐन कार्यान्वयनका लागि मन्त्रालयले आवश्यक पहल थालेको मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। यसै सन्दर्भमा सेवा तथा विद्युतीय व्यापार सम्बन्धी 3 दिने कार्यशाला समेत सम्पन्न भएको छ। कार्यशालामा विश्व व्यापार संगठनको सचिवालयबाट आएका विज्ञ स्रोत व्यक्तिहरूले सेवा व्यापार र विद्युतीय व्यापारको सैद्धान्तिक अवधारणा, पछिल्लो विकास क्रम, विश्व व्यापार संगठनमा भइरहेको वार्ता तथा प्रगति समेतका विषयहरूमा अभिमुखीकरण प्रदान गर्नुभएको थियो। हेटौँडा सिमेन्ट उद्योगले 5 महिनापछि सिमेन्टको उत्पादन सुरु गरेको छ। उद्योगमा सिमेन्ट उत्पादनका लागि आवश्यक विद्युतको अभावमा बन्द भएको सिमेन्ट उत्पादन विद्युत आपूर्तिसँगै पुनः सुरु भएको उद्योग व्यवस्थापनले जनाएको छ। चुनढुङ्गा पेल्नका लागि उद्योगलाई दैनिक 8 मेगावाट विद्युत आवश्यक पर्ने उद्योगका निमित्त महाप्रबन्धक नवीन कुमार कर्णले बताउनुभयो। उद्योगलाई आवश्यक पर्ने 1900 मेट्रिक टन कोइला हाल जगेडामा राखिएको छ। दोस्रो चरणमा करिब 4000 मेट्रिक टन कोइला बोलपत्र प्रक्रिया मार्फत ल्याउने तयारी भइरहेको उद्योगले जनाएको छ। उद्योगले दैनिक 18,000 बोरा सिमेन्ट उत्पादनको क्षमता भए पनि हाल 12,000 बोरा मात्र उत्पादन गर्दै आएको छ। सरकारले नेपाल राष्ट्र बैंकको वरिष्ठ डेपुटी गभर्नर निलम ढुङ्गाना तिमिल्सिनालाई कायम मुकायम गभर्नरको जिम्मेवारी तोकेको छ। गभर्नर नियुक्तिका लागि गठित सिफारिस समितिले नाम सिफारिस गर्न ढिलो गरेपछि अर्थ मन्त्रालयले तिमिल्सिनालाई उक्त जिम्मेवारी प्रदान गरेको हो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ढुङ्गानालाई कायम मुकायम गभर्नरको जिम्मेवारी तोक्नु भएको उहाँको सचिवालयले जनाएको छ। गभर्नर नियुक्ति सिफारिस गर्नका लागि अर्थमन्त्री पौडेलको संयोजकत्वमा पूर्व गभर्नर विजयनाथ भट्टराई र अर्थविद विश्व पौडेल सम्मिलित 3 सदस्यीय समिति गठन भएको छ। सोमबार नेपाली शेयर बजारको परिसूचक नेप्से 2700 अङ्क भन्दा तल झरेको छ। 2703 अङ्कबाट खुलेको बजार बन्द हुँदा 33.33 अङ्कले घटेर 2670 को बिन्दुमा कायम भएको छ। यस दिन कुल 23 कम्पनीको मूल्य बढ्दा 221 कम्पनीको मूल्य घटेको छ। यस दिन बजारको परिसूचकसँगै कारोबार रकम पनि घटेको छ।
अब खेल समाचार अजय बमबाट।
हङकङमा बुधबारदेखि सुरु हुने टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला सहभागिता जनाउने नेपाली क्रिकेट टोलीको विदाई भएको छ। सोमबार नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन कुमार सिंह, प्रवक्ता छुप्पी लामा लगायतले टोलीको विदाई गर्नुभयो। नेपालका नवनियुक्त प्रशिक्षक स्टुवार्ट हालसम्म नआइपुगेका कारण यो श्रृङ्खलामा पूर्व कप्तान ज्ञानेन्द्र मल्लले प्रशिक्षण सम्हाल्ने भएका छन्। उनले पछिल्लो समय नेपाल ए टिम सम्हालेका थिए। अप्रिल 9 देखि 13 सम्म हुने श्रृङ्खलामा नेपाल, हङकङ, कतार र कुवेतले सहभागिता जनाउनेछन्। नेपालले अप्रिल 9 मा कतारसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेल अप्रिल 10 मा कुवेत र तेस्रो तथा अन्तिम खेल अप्रिल 12 मा हङकङसँग खेल्नेछ। शीर्ष दुई टोलीले फाइनल खेल्नेछन्। पुछारका दुई टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। रोहित कुमार पौडेलको कप्तानीमा घोषणा भएको टोलीमा लोकेश बम, शाहबब आलम, बसिर अहमदले पुनरागमन गरेका छन्। त्यस्तै नन्दन यादव पहिलो पटक राष्ट्रिय टोलीमा परेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले लिग कम नकआउट फुटबल प्रतियोगिता आयोजना गर्ने भएको छ। सोमबार सातदोबाटो स्थित एन्फा मुख्यालयमा सम्पन्न बैठकले 14 शीर्ष डिभिजन क्लबको सहभागिता रहने प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको हो। वैशाख 20 गतेबाट सुरु हुने प्रतियोगिताको विजेताले एएफसी क्लब च्याम्पियनसिप 2025-26 सिजनमा सहभागिता जनाउने बताइएको छ। प्रतियोगितामा सहभागी हुन वैशाख 10 गतेभित्र टिम दर्ता र 15 गतेभित्र न्यूनतम खेलाडी दर्ता गर्नुपर्ने एन्फाले जनाएको छ। फरवार्डर एमन महर्जनको निर्णायक गोलमा श्री कुमार क्लबले शहीद स्मारक बी डिभिजन लिगमा पहिलो जित हासिल गरेको छ। सोमबार अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा सम्पन्न खेलमा अङ्क तालिकाको पुछारमा रहेको श्री कुमारीले पाँचौं स्थानको बाँसबारी क्लबमाथि 1-0 गोलको झिनो जित हासिल गर्यो। जितसँगै 5 खेलबाट 3 अङ्क जोडेको श्री कुमारी एक स्थान सुधार गर्दै 13औं स्थानमा उक्लियो। श्री कुमारी माथि उक्लिएसँगै एक खेल कम खेलेको नयाँ युवा क्लब 2 अङ्कसहित पुछारमा झरेको छ। लगातार दोस्रो खेल हारेको बाँसबारी 6 अङ्कसहित पाँचौं स्थानमा यथावत रह्यो। पछिल्लो खेलमा बाँसबारीले वीरगञ्ज युनाइटेड क्लब विरुद्ध 2-1 गोलको हार बेहोरेको थियो।
जिम्मेवारी तोक्नु भएको उहाँको सचिवालयले जनाएको छ। गभर्नर नियुक्ति सिफारिस गर्नका लागि अर्थमन्त्री पौडेलको संयोजकत्वमा पूर्व गभर्नर विजयनाथ भट्टराई र अर्थविद विश्व पौडेल सम्मिलित 3 सदस्यीय समिति गठन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ पत्रकार भैरव रिसालको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले वरिष्ठ पत्रकार रिसालको दुखद निधनको खबरले आफूलाई मर्माहत बनाएको उल्लेख गर्दै श्रद्धाञ्जली व्यक्त गर्नुभएको हो। वरिष्ठ पत्रकार रिसालको बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा गैराती 97 वर्षको उमेरमा निधन भयो। उहाँ लामो समयदेखि मुटु र फोक्सो सम्बन्धी समस्याबाट पीडित हुनुहुन्थ्यो। कालीगण्डकी करिडोर अन्तर्गत गैंडाकोट मालढुङ्गा सडक खण्डको रामदी रानीमहल खण्डमा ट्र्याक खोल्ने काम सुरु भएको छ। सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखेको कालीगण्डकी करिडोर अन्तर्गत गैंडाकोट मालढुङ्गा सडक खण्डको रामदी रानीमहल खण्डमा ट्र्याक नखोल्दा 10 वर्षदेखि काम हुन सकेको थिएन। पाल्पाबाट संवाददाता विष्णु खनालको यो रिपोर्ट।
कालीगण्डकी कोरिडोर अन्तर्गत 10 वर्षदेखि रोकिएको रामदी रानीमहल खण्डको ट्र्याक खोल्ने काम सुरु भएको छ। कालीगण्डकी कोरिडोर अन्तर्गत रामदी रानीमहल खण्डमा ट्र्याक खोल्ने, सडक स्तर उन्नति गर्ने कामले गति लिएको छ। कोरिडोर अन्तर्गत अन्य स्थानमा सडक निर्माण पूरा हुँदा यस क्षेत्रमा भने हालसम्म पनि ट्र्याक खुल्न सकेको थिएन। सडक निर्माणले गति लिएपछि आफ्नो ठाउँको विकासमा परिवर्तन आउने स्थानीय डोलाराम अधिकारीले बताउनुभयो।
रामदी, रानीमहल, रिडी जस्ता धार्मिक क्षेत्रहरू अवलोकन गर्न आन्तरिक र बाह्य पर्यटकहरू पनि यो बाटोबाट हिँड्दै गर्दा यो क्षेत्रको पक्कै पनि केही परिवर्तन हुन्छ।
कोरिडोर अन्तर्गत ट्र्याक खुल्न बाँकी यस क्षेत्रमा निर्माण कार्य धमाधम अगाडि बढेपछि रानीमहल तानसेन हुँदै रामदी करिब 40 किलोमिटर लामो यात्रा आधा छोटिनेछ। रानीमहल रामदी सडकमा निर्माण व्यवसायीले खण्ड खण्ड छुट्याएर काम गरेका छन्। अहिले सो क्षेत्रमा सडक विस्तार, चौडा बनाउने, नाली टेवा पर्खाल दिने, कटिङ गर्ने, रामदी क्षेत्रको पहाडमा ब्लास्टिङ गर्ने काम भइरहेको छ। योजना सम्पन्न गर्न बजेट अभाव नै मुख्य चुनौती रहेको कालीगण्डकी कोरिडोर गैंडाकोट रामदी मालढुङ्गा सडक योजना पाल्पाकी प्रमुख कल्पना अधिकारीले बताउनुभयो।
अहिले हामीले एक्सकाभेसनका कामहरू गरिरहेछौँ र ब्लास्टिङको काम पनि सुरु भयो। समयमा नै जसरी पनि सकाउनै पर्छ, तर एउटा समस्या भनेको चाहिँ बजेटको अलिकति अभाव नै छ।
नेपाल सरकार अर्थ मन्त्रालयबाट बजेट सुनिश्चित भएपछि अहिले सो क्षेत्रमा नयाँ ठेक्का मार्फत खुदुङख हिम सगरमाथा जेबीले भ्याट सहित 85 करोड रुपैयाँमा 3 वर्षमा काम सक्ने गरी 2081 कार्तिकमा ठेक्का सम्झौता गरी काम अगाडि बढाएको छ। निर्धारित समयमै काम सम्पन्न गर्न स्थानीय जनप्रतिनिधिहरूले नियमित खबरदारी गरिरहेका छन्। कोरिडोर अन्तर्गत यो सडक पूरा गर्न बजेटका लागि आफूले पहल गर्ने पूर्व मन्त्री सोम प्रसाद पाण्डेले बताउनुभयो।
यसलाई सम्पन्न गर्ने कामको निम्ति आवश्यक बजेटलाई नेपाल सरकारसँग जोडबल गर्नुपर्छ भन्ने सोचमा म छु।
ओर्लादेखि गैंडाकोटसम्मको 435 किलोमिटर मध्ये मालढुङ्गादेखि गैंडाकोटसम्मको 240 किलोमिटर सडक तोकिएको समयमै काम सम्पन्न गर्न रामदी रानीमहल सडक खण्ड पूरा गर्नुपर्ने हुन्छ। कालीगण्डकी कोरिडोर निर्माण सम्पन्न भएपछि यस क्षेत्रको मात्र नभई चीन, नेपाल र भारत सिधा जोड्ने सडक तयार हुनेछ भने यसले त्रिदेशीय आर्थिक विकासमा समेत टेवा पुर्याउनेछ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
यो रिपोर्टपछि अब अर्को विषय। सार्वजनिक यातायातमा जीपीएस जडान अनिवार्य गर्न कार्यविधि ल्याइने भएको छ। पटक पटक सूचना गरी अनुरोध गर्दा पनि सवारी धनीले जीपीएस जडानमा चासो नदेखाएपछि यातायात व्यवस्था विभागले कार्यविधि ल्याउन लागेको हो। अनिवार्य नगर्दासम्म कार्यान्वयन हुन नसक्ने भएपछि कार्यविधिको आवश्यकता भएको विभागले बताएको छ। 80% सवारी दुर्घटना उच्च गतिका कारण हुने भएकोले जीपीएसबाट अनुगमन गर्दा सवारी दुर्घटना कम हुने विभागको दावी छ। दिगो सुरक्षित यातायातको नीति निर्माण तर्जुमाको पक्षपोषण गर्ने उद्देश्यले यही चैत 29 देखि 31 गतेसम्म तेस्रो अन्तर्राष्ट्रिय यातायात सम्मेलन 2025 आयोजना हुने भएको छ। सोसाइटी अफ ट्रान्सपोर्ट इन्जिनियर्स नेपालको आयोजना र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र शहरी विकास मन्त्रालयको सह आयोजनामा हुने सम्मेलनमा यातायात क्षेत्रका विज्ञहरू, नीति निर्माता, प्रविधि नवप्रवर्तनकर्ता र सरोकारवाला निकायबीच सहकार्यको माध्यमबाट प्रभावकारी समाधानको उपाय पहिचान गर्दै समग्र यातायातको सुधार भविष्यमा अपनाउनु पर्ने रणनीतिबारे गहन छलफल हुने जनाइएको छ।
भोजपुरको टेम्के मयुङ गाउँपालिका 5 मोजोलेका स्थानीयको सामान्य स्वास्थ्य सेवा लिन घण्टौं हिँड्नुपर्ने बाध्यता अन्त्य भएको छ। गाउँमा नै आधारभूत सामुदायिक स्वास्थ्य सेवा सञ्चालनमा आएपछि स्थानीयको समस्या हटेको हो। नागरिकलाई सहज सेवा प्रदान गर्न तत्कालीन साबिक खावा गाउँ विकास समिति 9, 8 र 7 का स्थानीयलाई लक्षित गरेर सामुदायिक स्वास्थ्य सेवा मार्फत सेवा प्रवाह भइरहेको गाउँपालिकाका उपाध्यक्ष रमादेवी राईले बताउनुभयो। सरकारले चैते धानलाई नमुना कृषि कार्यक्रमका रूपमा अगाडि बढाउने नीति लिएपछि कैलालीमा चैते धान खेतीको क्षेत्र विस्तारमा वृद्धि भएको छ। बर्खे धानको तुलनामा चैते धानको उत्पादन बढी हुने भएकोले पनि यसको क्षेत्र विस्तार गरिएको कृषि ज्ञान केन्द्र कैलालीले बताएको छ। कैलालीबाट संवाददाता जगत साउद।
सरकारले चैते धानलाई नमुना कृषि कार्यक्रमका रूपमा अघि बढाउने नीति लिएपछि कैलालीमा चैते धान खेतीको क्षेत्र विस्तारमा वृद्धि हुँदै गएको छ। सुरुवातीका वर्षमा 400 हेक्टर क्षेत्रफलमा लगाएको चैते धान अहिले 1275 हेक्टर क्षेत्रफलमा विस्तार भएको छ। कैलालीमा बाढी डुबान तथा बर्खे धान नहुने जमिनमा चैते धान खेतीको क्षेत्र विस्तार गरिएको छ। कृषि ज्ञान केन्द्र कैलालीका निमित्त कार्यालय प्रमुख टेकबहादुर विष्ट सरकारी नीति अनुरूप चैते धान खेतीको क्षेत्र विस्तारमा वृद्धि हुँदै गएको बताउनुहुन्छ।
गत वर्ष 1150को आसपासमा थियो भने अहिले 1275 जति हेक्टर जति विस्तार भएको छ। खास गरी यो बर्खामा धान लाउन नसकिने क्षेत्रलाई चाहिँ आधार मानेर हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। चैते धानलाई बढावा दिने नामले विभिन्न सेवा टेवा विस्तार भइरहेछ।
कैलालीको दक्षिणी क्षेत्र भजनी नगरपालिका, जोशीपुर गाउँपालिका, टिकापुर नगरपालिका, कैलाली गाउँपालिका क्षेत्रको बाढी प्रभावित क्षेत्रमा चैते धान खेती हुँदै आएको छ। चैते धान खेतीको विस्तारका लागि भनेर किसानहरूलाई बिउ बिजन, मलखाद, सिंचाई, बजारीकरण लगायतमा सरकारी अनुदानदेखि प्राविधिक सेवा सुविधा उपलब्ध हुँदै आएको छ। सरकारी अनुदान पाउन थालेपछि चैते धान खेतीमा संलग्न किसानहरूको संख्या समेत वर्षेनी बढ्दै गएको छ। चैते धानले किसानको आय आर्जनमा वृद्धि भएको, खाद्य सुरक्षा बढाएको, बाढी डुबान प्रभावित खेतीयोग्य जमिनमा चैते धान विस्तार भएको सरकारी अधिकारीको भनाइ छ। कृषि ज्ञान केन्द्रका निमित्त कार्यालय प्रमुख टेकबहादुर विष्ट।
सरकारको प्रयासले नीतिले कैलालीमा चैते धानले चाहिँ बढावा पाएको छ, क्षेत्र विस्तार भएको छ। उसले यो प्रदेशको बर्खामा धान नलाउने ठाउँको रिकभरी गरेको छ, खाद्य सुरक्षा बढाएको छ, आय आम्दानी बढाएको छ।
बर्खे धानको तुलनामा बढी फल्ने चैते धान प्रति हेक्टरमा 50 देखि 55 क्विन्टलसम्म धान उत्पादन हुने सरकारी तथ्याङ्क देखिन्छ। चैत्र महिनामा रोपिने चैते धान असारमा पाक्ने गर्दछ। खाद्य सुरक्षाको भरपर्दो अन्नबाली चैते धानको क्षेत्र विस्तार कार्यक्रमलाई प्राथमिकता दिन आवश्यक देखिन्छ। जगत साउद, रेडियो नेपाल, धनगढी।
कैलालीमा चैते धान उत्पादन विस्तार, यो थियो हाम्रा संवाददाताको रिपोर्ट। अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले 6 वर्ष यता पहिलो पटक अन्तर्राष्ट्रिय म्याराथन दौड प्रतियोगिताको आयोजना गरेको छ। उत्तर कोरियाका संस्थापक नेता किम इल सुङको जन्मोत्सवका अवसरमा सन् 1981 देखि हरेक वर्ष आयोजना गर्न थालिएको सो प्रतियोगिता केही वर्षदेखि स्थगित हुँदै आएको थियो। यसपटकको प्रतियोगितामा 200 जति अन्तर्राष्ट्रिय धावकहरू सहभागी भएका हुनेछन्। कोभिड अघि सन् 2019 मा भएको प्रतियोगितामा 950 विदेशीले भाग लिएका थिए। उत्तर कोरियाले कोभिड यता बन्द गरिएको विदेशी पर्यटकहरूको आगमन अझै खुलाइसकेको छैन। हाल रसियाली पर्यटकहरूलाई मात्र खुल्ला गरिएको छ। र एसियाका धितोपत्र बजारहरू खस्केसँगै युरोपेली धितोपत्र बजार पनि ओह्रालो लाग्न थालेको छ। जर्मनीको धितोपत्र बजारमा आज 10% र बेलायतमा 6% संकुचन देखिएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका प्रवेश गर्ने विश्वभरिका सामानमा भन्सार दर बढाएपछि त्यसको सीधा असर अमेरिका लगायत युरोप र एसियाली धितोपत्र बजारमा देखिएको छ। हङकङको सेयर बजारमा 28 वर्ष यताकै सबभन्दा धेरै 13.22% को गिरावट आएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विदेशी वस्तुहरूमा व्यापारिक शुल्क वृद्धि गर्ने आफ्नो निर्णयको बचाउ गर्नुभएको छ। उहाँले अब अमेरिकामा रोजगारी र लगानी बढ्ने विश्वास व्यक्त गर्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान अन्तर्गत शपथ खाएर संसदमा आएर संविधान मान्दिन भनिनु इमान्दारिताको खडेरीपन हुने बताउनु भएको छ। फरेन अफेयर्स मिडियाद्वारा आज आयोजित हिमालयन डायलगको पहिलो श्रृङ्खलाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सामन्ती शासन व्यवस्थाका कारण नेपाल विकासमा पछाडि परेको र राजनीतिक परिवर्तनपछि जनताले गरेका व्यापक अपेक्षाका बीच आफूहरूले विकास र सुशासनका यात्रालाई अगाडि बढाउन भरमग्दुर प्रयास गरिरहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने कारागार चलान हुनुभएको छ।
2 दिन जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा रहनुभएका लामिछाने आज जिल्ला कारागार चलान हुनुभएको हो। आज बिहान जिल्ला अदालत पेश गरेर आवश्यक प्रक्रिया पूरा गरिएपछि उहाँलाई कारागार चलान गरिएको हो। अदालत पेश गरेपछि उहाँलाई थुनुवा पुर्जी दिएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी सुरज कार्कीको नेतृत्वको टोलीले लामिछानेलाई अदालत पेश गरे लगत्तै थुनुवा पुर्जी प्रदान गर्ने प्रक्रिया पूरा गरेर कारागार लगिएको थियो। जिल्ला कारागारका प्रशासक सुरेश भण्डारीका अनुसार करिब 1 घण्टासम्म कारागारमा लामिछानेको स्वास्थ्य परीक्षण गरिएको थियो। त्यसपछि लामिछानेलाई कारागारको ब्लक नम्बर 4 मा राखिएको छ। उक्त कारागारमा अहिले लामिछाने मात्रै रहेको प्रशासक भण्डारीले बताउनुभयो। लामिछानेलाई राखिएको कक्ष अन्य कैदीबन्दीलाई राखिएका भवनभन्दा बाहिर राखिएको छ। आज बिहान अदालत लैजानु अघि सदरमुकाम भैरहवाको सुरक्षा व्यवस्था कडा बनाइएको थियो। जिल्ला